यो चाहिँ गुवाबारी स्कुल, मावि स्कुल हो, सरकारी। यहाँ अब अफिसमा जाँदैछु, हाम्रो हेड सर बस्ने अफिसमा। सर नमस्कार, गुड मर्निङ।
नमस्कार, नमस्कार।
नमस्कार। ए यता हो अफिस चाहिँ?
अफिस चाहिँ यता हो।
ए 3-4 वर्षसम्म अब त्यतिकै हल्लाएर राखेपछि त अब बच्चा बच्चीले अब भनेको अनुसार अब के अरे पढाइमा अब अध्ययन गर्दैन हैन। अनि यो बच्चाहरूलाई चाहिँ जस्तै अब आफ्नो नामहरू सोध्यो भने पनि हैन, र अनि अब बुवा आमाको नाम सोध्यो भने, स्कुलको नाम सोध्यो भने पनि अब जान्दैन। अब इङ्ग्लिस मिडियम त भन्छ, अब इङ्ग्लिसबाट अब सोद्धाखेरि भन्नु सक्दैन, नेपालीबाट पनि भन्नु सक्दैन। अनि यसमा चाहिँ अलिकति कमजोरी जस्तो लाग्यो मलाई हैन। अब यसको खोइ अब के हो हैन, त्यही लागि मैले बुझ्नु खोज्दै गरेको।
कतिले नटिपेको पनि हुनसक्छ होइन।
हजुर
अब कोसिस चाहिँ जारी छ, सर मिसहरू पनि अब हुनुहुन्छ।
हजुर हजुर
अनि तपाईँले जुन अब एलकेजी युकेजीको कुरा गर्नुभयो, खासमा हाम्रो युकेजी नहुनु पर्ने होइन।
हजुर
अब यसपालि पनि हामीले युकेजी चाहिँ गर्न खोजे, हटाउनै खोजेको, तर विद्यार्थी युकेजीमा पनि बढी भयो क्या।
हजुर
अब त्यसलाई न माथि लाँदा पनि नसक्ने, अनि तल झार्नु त झन् कुरै भएन।
नसक्ने
त्यही भएर हामीले यसपालि चाहिँ अब युकेजी चलाउँ, आगामी चाहिँ सायद युकेजी चाहिँ हुँदैन।
युकेजी आउँदैन।
त्यो
मिसहरूको अब अलिकति कमजोरी हो कि होइन, के हो कसो हो, यो चाहिँ मैले बुझ्न सकिनँ होइन। अब जस्तै अब पुस्तक हिजो अस्ति मात्रै भर्खरै किनेर ल्याएर दिएको, अब अरू केटाकेटीले अब च्यात्छ कि न, अब कसले च्यात्छ न आफूले च्यात्छ कि। अनि अब घरमा सोद्धाखेरि के भन्छ भने अब साथीले च्यातिदियो भन्छ, घरि के भन्छ। अनि नयाँ पेन्सिल दिइपठायो, भरे यति ठुटे अर्कै पुरानो लगेर गएको हुन्छ, दिनै अब त्यसरी चेन्ज गरेको गरेकै। अनि यो त अब खर्चाकै मात्रै नाश होइन।
हो,
अनि अब यो चाहिँ अब किनकि अब हेड सरले चाहिँ अलिकति केयर गर्नु पर्यो होइन।
होइन। अब यस्तो छ, अब त्यसको बारेमा त्यो अब केटाकेटीमा हुँदैन भन्ने कुरा आउँदैन, चकचक पनि गर्छ होइन, कतिले अब त्यही पनि गर्छ।
हजुर गर्छ।
अब मेरो उहाँ 4मा पढ्ने एउटा नानी छ, त्यसले त दिनै पछि हुँदैन सामान एउटा पनि उसको त्यो उसमा। अब त्यस्तो छ, सानो मसिनो त झन् साह्रो गाह्रै हुन्छ। तर पनि अहिले हामीले अब त्यही स्पेसली उताको लागि अलिकता या गर्ने हेर्नेको लागि हामीले पूजालाई छुट्याएका छौँ।
हजुर।
उसलाई एउटा संयोजकको रूपमा राखेर अब त्यहाँ के छ नजिक सबभन्दा छिटो समस्या समाधान गर्न सकिने कुराहरू अब तपाईँले राख्नुभयो, अब म उसलाई भन्छु, उसले त्यहाँ हेर्छ। त्यस्तो कुराहरू छ।
अनि यो भयो होइन। अनि बच्चा बच्चीको एउटा अब के अब कमजोरी भने अब होमवर्क त गर्नुहुन्छ होइन, अब होमवर्क गरेर अब लगेको हुन्छ। अब कसै ठाउँमा कुनै ठाउँमा त अब गलत पनि हुनसक्छ नि त होइन। गलतलाई पनि राइट दिएको छ, अब सक्सेसलाई पनि राइट दिएको छ होइन। अब कुनै अब बच्चा बच्चीको चाहिँ अब अलिकति हेर्नुपर्ने हो होइन, सर मिसहरूले पनि होइन, के कस्तो ठाउँमा बिग्रेको छ कि नसब्रेको छ कि त्यो चाहिँ हेरिदिनु पऱ्यो क्या, मेन कुरो चाहिँ।
ए त्यो ठिकै हो।
अब त्यो पनि एउटा धारणा मेरो त्यो हो होइन। अनि एक कुरो अब पुस्तकहरू अब कापी कलमहरूदेखि लिएर होइन, त्यसमा पनि अलिकति हेरचाह गर्ने होइन। अब दिनै त अब हामीले त अब हेर्नु सकिँदैन होइन, अब आर्थिक कमजोरी अनुसार अब यस्तै छ अहिलेको स्थिति होइन।
सकिँदैन।
तपाईँको के अरे हरेक कुरो महँगी छ होइन। अब यसमा पनि अब अलिकति बुझेर चाहिँ हेरिदिनु पर्यो त्यसमा होइन। अब बच्चा बच्चीलाई कसरी केयर गर्नुपर्ने होइन, त्यो पनि हेर्नु पर्यो।
अब
हुन त अब बच्चा बच्चीको दिमाग हुँदैन के हुँदैन होइन। अब हिजो हामी पनि मसिनै थियौँ, त्यस्तै थियो होला होइन। तैपनि अब अलिअलि तर्साउनु पनि पर्छ होइन। अलिअलि भनेको कुरोहरू पनि अब बच्चा बच्चीले अब अलिकति तर्साएपछि त ओहो मैले काम बिगारेपछि त किनकि गाली गर्छ भनेर त अब बच्चा बच्चीले पनि थाहा हुन्छ त्यतिखेर होइन। त्यस्तो खालको पनि अब उयो गरिदिनु पर्यो, हेरिदिनु पर्यो। अनि यहाँको चाहिँ के अरे हाम्रो स्कुलको चाहिँ अध्यक्ष चाहिँ मैले कहिले पनि देखेको छुइनँ होइन। अध्यक्षको चाहिँ अध्यक्षलाई चाहिँ एकचोटि भेट्नु पाए चाहिँ अझ राम्रो हो।
मिटिङमा चाहिँ आउनुहुन्छ।
उहाँले चाहिँ हो क्या मेन मेन कुरो अब विद्यार्थीहरू कसरी पढ्दैछ कसरी पढेको छैन होइन, उहाँले चाहिँ अब अलिकति हेरचाह गर्नुपर्ने होइन। अनि सर मिसहरूलाई पनि भनिदिनु पर्ने, ल है यस्तो छ है, यस्तो बच्चा बच्चीको यस्तो कमजोरी भइरहेछ भनेर त्यस्तो खालको सल्लाह सुझाव पनि दिनुपर्ने सरहरूलाई चाहिँ। अनि अब कुन ठाउँमा के भइरहेछ बच्चा बच्ची पढ्ने ठाउँमा अब होइन, अब बस्ने ठाउँतिर न अब फोहोर मैला छ कि होइन, अब टोइलेटतिर न फोहोर मैला छ कि, त्यसमा पनि हरेक कुरोमा केयर गर्नु पऱ्यो क्या मेन कुरा चाहिँ। अब अध्यक्ष भइसकेपछि चाहिँ अब त्यतिकै लागि अध्यक्ष त अब बसेको हुँदैन होइन। मेन कुरो सबै कुरो हेरचाह गर्नु पऱ्यो क्या। यो चाहिँ मैले पनि यो सल्लाह सुझाव चाहिँ राख्न खोजेको थिएँ होइन।
अस्ति अभिभावक मिटिङमा आउनु भएन त? आउनुभएको थिएन त?
अब म अलिक बिजी थिएँ होला, अब कहिले कहिले हो।
त्यही हो कि अब उहाँ तपाईँ आउँदा आउनुहुन्न, उहाँ आउँदा उहाँ आउनुहुन्न होइन।
हजुर
अब तर उहाँले आउने बेलामा चाहिँ अब यसो यसो भन्नुहुन्छ, सबैलाई निर्देशन गर्नुहुन्छ, हेर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यही थियो, बिजी मान्छे त्यस्तै त नि। अब अध्यक्ष त हुनुभयो बिचरा, अब कताको के को अब त्यही हो भएर अलिकता उ भइरहेछ।
के गर्नु आफ्नो
अनि पढाइको सिलसिलामा चाहिँ अलिकता तपाईँले राख्नुभयो नि जुन बेठिकलाई पनि ठिक भन्ने कुराहरूमा चाहिँ नि, त्यो चाहिँ के छ भने नि यो बाल मैत्रीपूर्ण अलिक पढाइ अरे नि त।
हजुर हजुर हजुर
हो त्यसमा चाहिँ के रहेछ भन्दा उनीहरूको अलिकता बिग्रिए पनि सुरु सुरुमा चाहिँ सबैलाई राइट दिनु अरे क्या।
हजुर
त्यो चाहिँ के त भन्दा उनीहरूको मानसिक चाहिँ एउटा बिग्रेर कट्टी खान आयो नराम्रो नहोस् होइन, उनीहरूको मन खिन्न नहोस् भन्ने अरे क्या।
हजुर हजुर हजुर
उनीहरूलाई चाहिँ त्यो हौसला बढ्दै जान्छ, बिस्तारै अलिक माथि पुगिसकेपछि उनीहरूले आफै अब अलिकता सिक्दै जान्छ अरे क्या।
हजुर
त्यो चाहिँ त्यस्तो अरे क्या। त्यसैले अब सानो सानो क्लासहरूमा चाहिँ अलिकता त्यो अब राइट राइट होला होइन कति कुराहरूमा।
हजुर
अब हामीलाई पनि यसो हेरेर गल्ती नै देख्छौँ अनि हामी किन राइट दिएको होला भन्ने त त्यो त लागि नै हाल्छ।
लाग्छ।
तर हाम्रो चाहिँ के छ भने त्यो अरे क्या खास त्यस पढाइको चाहिँ।
तर कुनै हजुर अन्त कुनै बेलामा चाहिँ अब यस्तो गर्छ नि फेरि, अब होमवर्क त दिइरहेको हुन्छ, अब घरबाट होमवर्क लेखेर पठाइरहेको हुन्छ, तर त्यो होमवर्कै हेरिदिँदैन क्या कुनै बेलामा चाहिँ। अनि यसमा अलिकति कमजोरी छ होइन। अब किनकि अब मिसहरू भएपछि सर मिसहरूलाई
होइन, अब यसपालिदेखि हामीले गरेको छौँ, अब हेर्नुहुन्छ होला सबैजनालाई एकदम निर्देशन गरेको छौँ हामीले होइन।
हजुर। अनि अब मैले धेरै कुरोहरू पनि सुनेको।
त्यो अब अलिकता धेरैमा चाहिँ कस्तो हुन्छ भने नि, अलिकता कस्तो पनि हुँदो रहेछ विद्यार्थीहरूमा, कहिलेकाहीँ चाहिँ अब एउटालाई त्यो होमवर्क हेर्दा हेर्दै घन्टी बित्छ क्या।
हजुर हजुर
अनि कहिले कहिले त्यो हतार हुनुको कारण त्यो पनि होला सायद होइन मिसहरूमा।
हजुर
अनि कहिले कहिले अब त्यो सबैको हेर्नु नभ्याउनु कारण पनि हुनसक्छ होइन।
हजुर
तर अब सक्दो चाहिँ होइन होमवर्क हेर्ने, होमवर्क दिने, अनि अब पाठ पनि बढाउनै पऱ्यो फेरि होइन, त्यहाँ पनि छ क्या कुरो।
हजुर हजुर हजुर
अनि सबै कुरालाई यसो नियन्त्रण के भन्नु मिलाएर लानै पर्छ होइन।
हजुर हजुर
त्यसमा कहिलेकाहीँ अब त्रुटिहरू होला, अब त्यो हामीले हाम्रो स्टाफ मिटिङहरूमा हामी भन्छौँ यस्तो गरौँ त्यसो गरौँ होइन।
हजुर
सक्दो चाहिँ हामीले नानीहरूलाई अब नकुटौँ नै भन्ने भन्छ हाम्रोमा।
हजुर
अब यता अभिभावकहरूले भन्नुहुन्छ तपाईँहरूले अनुशासनै गर्नुहुन्न, तपाईँहरूले अलिक तर्साउनु पनि पर्यो भन्नुहुन्छ क्या।
हजुर
अब तर्साउनु त पर्यो, हामी सक्दो हामी तर्साउँछौँ, हामी त्यसो भन्नुहुन्छ क्या। म कतिजनालाई यसो भनिरहेको छु, अब कतिजनाले चाहिँ भन्छ तपाईँले तर्साउनुहुन्न, अब अनुशासनमा अलिकता राख्नुहुन्न भन्ने कुराहरू। अब तर अब तपाईँले भन्नुभयो ठिक छ, हामी अनुशासन गर्छौँ, कहिले कहिले तर्साउँछौँ पनि, तर फर्केर चाहिँ नआउनु फेरि, त्यो भनेको छ क्या।
हजुर त्यो चाहिँ होइन, त्यस्तो त्यस्तो चाहिँ हो।
अनि त्यसो भन्दा होइन हामी आउँदैन भन्छ। तर यहाँ अहिले पोहोर साल मात्रै एक दुईजना मिसहरूको निकै यहाँ कम्प्लेन भयो क्या।
हजुर
अब त्यो एक दुई फडाङ अब कसो के हिर्काइदिनु भयो होइन। अब त्यो गल्ती गरेपछि त अब हिर्काइहाल्नुहुन्छ नि त।
त्यो त अब त्यो माया गर्ने कुरो हुँदैन।
अनि त्यसरी गर्दा पनि अब स्कुलमा आयो क्या माइन्ड गर्नु, अब त्यो कम्प्लेन लिएर आयो।
हजुर हजुर
अनि त्यसो गरेपछि त पढाउनु त गाह्रो हुने भयो नि त। हो त्यहाँ तपाईँहरू जस्तो हुनु पऱ्यो क्या।
हजुर ठिक छ अब।
अब कोही चाहिँ अब राम्रै अभिभावक किन मेरो नानीलाई यसरी कुट्छ, यसरी किन तर्साउँछ अब भन्नुहुन्छ। अब के भन्नु, आएर कम्प्लेन गर्छ, कस्तो खालको मिस, कस्तो खालको सर भन्नुहुन्छ क्या।
होइन
अब के भन्नु, अब अलिकता जस चाहिँ छैन होइन।
हजुर कुनै कुनै कुरामा पनि जस पाइँदैन। हजुर
अब त्यो सबै कुरा हामीले यसपालिदेखि निकै राम्रै गर्ने कोसिस गरेका छौँ।
हजुर
सबैलाई एकदम निर्देशन छ। अब तल्लो स्तरमा पनि अब यहीँबाट सबै हेर्नु भ्याइँदैन कति कुराहरू होइन।
हजुर हजुर
अनि त्यहाँ पूजा मिसलाई जिम्मा दिएको छ, केही कुराहरू आयो भने, केही कुराहरू पऱ्यो भने त्यहाँ हेर्ने, यता माथि ल्याउने होइन, त्यो कुरा भनेर छुट्याएको छौँ यसपालि चाहिँ।
हजुर हजुर अनि हाम्रो स्कुल चाहिँ लाग्ने कति बजीदेखि हो मेन टाइम?
स्कुल लाग्ने त 10 बजे नै हो टाइम चाहिँ।
ठ्याक्कै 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 10 बजी, घन्टी 10 बजी लागिसकेको हुन्छ।
घन्टी चाहिँ 10 बजे लागिसकेको हुन्छ।
तर विद्यार्थीहरू चाहिँ कहिले अब 11:30 बजी 11 बजीतिर अब यहाँनिर लाइन लागिराखेको हुन्छ, पर गएर चाहिँ अब उताबाट आउँदै गर्दाखेरि परबाटै चियाउँदै त्यसरी बसिराखेको मैले देखिरहेको छु होइन।
अब त्यस बसिरहेको हुन्छ होइन। हो,
अनि अब सरहरू पनि आउँदाखेरि चाहिँ अब अलिकति चाँडै चाँडै आउँदो रहेछ, कुनै कुनै त अलिकति पछाडि आउनुहुन्छ होइन।
चाँडै आउनुपर्ने हो। हो।
त्यतिखेर अनि सरहरूले चाहिँ यसो रोकेर चाहिँ होइन, के हो नानीहरू तिमीहरू पढ्न आएको कि के हो कसो हो, सोधखोज गर्नुपर्ने हो त्यतिखेर। अब अघि त्यहाँनिर त्यहाँ परतिरपट्टि अब बसिराख्नु भयो, यहाँ लाइन लागेर सबै उभिरहेको नानीहरू 4-5 जना पर बसिरहेको थियो, मैले यहाँ भिडियो पनि गरिरहेको छु है यो कुरोहरू। अनि यस्तो यस्तो छ होइन। अब ठिक समयमा बालबच्चाहरूदेखि लिएर होइन हाम्रो अब विद्यार्थी नानी जतिजना पनि हुनुहुन्छ नि, नानीहरूलाई चाहिँ अलिकति नियममा राखेर चाहिँ होइन, नियम कानुनमा राखेर चाहिँ पढाउन चाहिँ अलिकति त्यो चाहिँ गर्दाखेरि चाहिँ अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन, त्यो हामीले सक्दो कोसिस गरेकै छौँ होइन।
हजुर
ढिलो आउनेलाई बाहिर उभ्याएर उनीहरूलाई केही कुराहरू गराएर भोलिदेखि अब चाँडो आउने भन्ने कुराहरू समेत सजाय पनि हामीले गरेको छौँ उनीहरूलाई होइन।
हजुर हजुर
त्यति भन्दा भन्दै पनि कोही चाहिँ अब विभिन्न कारण पनि हुनसक्छ होइन।
हजुर हजुर।
अब सरहरू पनि त्यही हो, अब कता यस्तो पछि राखेर आउनु भन्ने कुरा भएकोले गर्दा अलिक ढिलो हुन्छ होइन। तर सक्दो हामीले 10-15 भित्र चाहिँ छिरिसक्नुपर्छ भनेको छौँ क्या।
अनि मैले अलिअलि कुराहरू पनि सुनेको छु अलिकति होइन। अनि विद्यार्थी नानीहरूले अब जस्तै अब एसएससी दिनेहरू होइन, अब 9 क्लास 10 क्लासमा पढ्नेहरू पनि उहाँहरूले पनि अलिकति बच्चादेखि लिएर हामी अब जस्तै युवाहरू छ नि, फुचीहरू अहिले अलिकति कोही गोटी खाने, कोही घाँस खाने, कोही अब चुरोटको ठुटाहरू गोजीमा बोकिराखेको होइन, अनि कहिले अब त्यो अब गाँजाहरू के के बोकिराखेको पनि त्यस्तोहरू पनि मैले देखिरहेको छु भनेर चाहिँ सरहरूले पनि भन्नुभएको थियो मलाई होइन। अहिले नयाँ सर आउनुभएको छ नि वाराङ्गीको, के हो उहाँको विष्णु सरले, उहाँले मलाई अस्ति सेयर पनि गर्नुभयो।
विष्णु सर।
अनि यस्तो यस्तो चिजहरू भेट्दाखेरि चाहिँ होइन अब सरहरूले चाहिँ के भन्नुहुन्छ त्यतिखेर चाहिँ अलिकति तपाईँहरूले कडा गर्नुहुन्छ कि तपाईँहरूले त्यत्तिकै छोड्नुहुन्छ कि आजको लागि भयो छोडिदिनु अब आइन्दा नगर्नु भनेर त्यस्तो भन्नुहुन्छ कि उहाँहरूलाई चाहिँ एकदम सजाय कस्तो दिने हो के हो त्यो चाहिँ अब?
होइन, उनीहरूलाई हामीले सक्दो अफिसमा बोलाएर सम्झाएको छौँ, अबदेखि त्यस्तो नहोस् होइन। अब चुरोट पनि भेटाएको हो पहिला होइन, एकपल्ट एउटाको गोजीमा।
हजुर हजुर।
अब हामीले त्यस्तोलाई ल्याएर होइन सक्दो सम्झाएर उसलाई अब कुटेर मात्रै समाधान त हुँदैन होइन, सम्झाउनु पऱ्यो।
सम्झाउने।
अनि हामीले सम्झाएको छौँ, त्यो अहिले अलिकता उतो भएको छ।
किनकि अब यस्तो हो, सरको कुरा काट्दा काट्दै भए पनि होइन, अब स्कुलमा मात्रै कभर गरेर पनि हुँदैन कि मेन कुरो घर परिवारमा पनि कभर गर्नु सक्नु पऱ्यो होइन।
त्यो त त्यही हो।
बालबच्चालाई कसरी चाहिँ आफूले आफ्नो लेभलमा राख्ने, कसरी अब तहमा राख्ने त्यो पनि हुन्छ। तर सर मिसहरूले मात्रै भनेर पनि हुँदैन होइन, किनकि सर मिसहरूलाई दोषेर पनि हुँदैन कि होइन। तर यो चाहिँ सरथा चाहिँ सबै समाज बसेको बेलामा चाहिँ, मिटिङ बसेको बेलामा चाहिँ यो कुराहरू पनि सरथाहरू पनि राखेर चाहिँ उहाँहरूसँग पनि सल्लाह गरेर ल है आजदेखि यस्तो यस्तो चिज छ, यसरी गरेको छ, तपाईँहरूको जिम्मा कि हाम्रो जिम्मामा भनेर चाहिँ तपाईँहरूले पनि त्यतिखेर चाहिँ एक दुई शब्द केही भन्नुपर्ने हो कि।
अस्ति अभिभावक मिटिङमा पनि अब त्यस्तो अलिअलि कुराहरू भयो हाम्रो होइन।
हजुर हजुर
अब तपाईँहरूले हाम्रो विद्यार्थी तपाईँहरूले आफ्ना छोराछोरीलाई यहाँ ल्याउने भन्ने कुरा त अब 10 बजेदेखि यहाँ छ त 4 बजीसम्म त बस्ने हो होइन। त्यो भित्र हामीले यहाँभित्र कन्ट्रोल गर्ने कुराहरू हामी सिकाउँछौँ, उनीहरूलाई सम्झाउँछौँ, पढाउँछौँ होइन।
हजुर।
अब त्यो भित्रमा उनीहरूले दायाँ बायाँ गरेको छ भने हामीले गर्न सक्छौँ नि त सजायहरू त। तर अब त्योभन्दा बाहिर छोडिएपछि त अब घर परिवारमा पनि जान्छ नि त कुरा त।
घर परिवारमै जान्छ।
अब घरहरूमा पनि अब पढाइकै कुरामा पनि घरमा ए होमवर्क गरे, ए पढाइ भन्नु त सक्नु पऱ्यो नि त उनीहरूलाई होइन।
अँ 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 कसो गर्दैछ।
के गर्दैछ, कसो गर्दैछ, कहाँ जाँदैछ होइन। हो त्यस्तो कुरा चाहिँ अलिक घर परिवारबाट पनि हुनु चाहिँ पर्छ क्या।
अँ अँ त्यही हो क्या, मेरो चाहिँ भनाइ त्यो हो।
अब स्कुलको सरहरूकैबाट मात्रै चाहिँ हुँदैन त्यो सम्भव होइन।
अँ त्यही हो त।
अब त्यस्तै छ अब यहाँको चलन। हामी सक्दो चाहिँ अब यसपालि धेरै नै हामीले संयुक्त के भनौँ समितिहरू गठन गरेर आफ्नो जिम्मेवारी लिएको छौँ होइन।
अब त्यो अनुशासनको रूपमा हेर्नको लागि संयोजक रूपमा त्यही विष्णु सरलाई हामीले राखेका छौँ अहिले। यता इङ्ग्लिस मिडियममा हेर्ने उहाँहरूलाई अब सायद हाम्रो पूर्ण सर हुनुहुन्छ होइन। अब त्यो आफ्नो आफ्नो विभागहरू छ, त्यो हामीले छुट्याएर हामीले सक्दो चाहिँ अब राम्रै क्वालिटीकै होस् विद्यार्थीहरू भन्ने नै हाम्रो चाहिँ कोसिस छ यसपालि।
हजुर। Thank you sir.
ल
अब तपाईँले धेरै धेरै समय दिनुभयो होइन, खुसी लाग्यो। जे होस् विद्यार्थी नानीहरूलाई चाहिँ अब यसरी नै अध्ययन दिनुभयो भने उहाँहरूको पनि अब एउटा हौसला बढ्ने होइन, सोच विचार राम्रो हुने, त्यस्तो खालको उहाँले चाहिँ बच्चाहरूले चाहिँ त्यस्तो खालको प्रकृति लियोस् होइन, त्यही नै मलाई खुसी लाग्छ होइन।
हो नि, हो नि,
सरहरू पनि यहाँ जतिजना सरहरूलाई हुनुहुन्छ नि, म सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सर मिसहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
हुन्छ, धन्यवाद।